हेलो, जय भीम, जय मूलनिवासी, जय नेपाल। आज बहुजन समाज परिषदको कार्यालयमा हाम्रो साथी आउनुभएको छ आदरणीय महेन्द्र विद्रोहीजी। सुर्खेत जिल्ला लेकबेसी नगरपालिकाबाट उहाँको भ्रमणको सुरुवात भयो। यता मधेस तराई बुझ्ने र डाक्टर अम्बेडकरको विचारधारा तथा मान्यवर कांशीराम साहब एवं नेपालमा उहाँहरूको विचारधाराको प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा उहाँले विभिन्न जिल्लाहरूमा विभिन्न सङ्घ सङ्गठन तथा साथीहरूसँग छलफल गर्दै हाम्रो सर्लाही जिल्लामा आउनुभएको छ। सर्वप्रथम म आदरणीय हाम्रो महेन्द्र विद्रोही नेपाली सरलाई बहुजन समाज परिषद र बामेको तर्फबाट हाम्रो यो बहुजन दस्तक च्यानलको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम उहाँलाई एकचोटि ताली बजाएर हामी सबैले स्वागत गरौँ र म उहाँलाई निम्त्याउन चाहन्छु। उहाँले जुन आफ्नो भ्रमणको क्रममा हेर्नुभएको छ, छलफलको क्रममा चाहिँ कुरा उहाँले प्राप्त गर्नुभएको छ र उहाँका केही अनुभवहरू र पहाडमा पनि अम्बेडकरवादको कसरी प्रयोग भइरहेको छ त्यो विषयमा सामान्य कुराहरू यहाँ आएर राखिदिनु हुनको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हरिनन्दनज्यू। यो बहुजन दस्तक, नेपाली बहुजनको आवाज भनेर एउटा पत्रिका युट्युब च्यानल रहेछ। यसमा मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिले त मेरो सामान्य जानकारीबाट सुरुवात गर्न चाहन्छु। म धेरै लामो समयदेखि कम्युनिस्ट विचार बोकेको मान्छे, मार्क्सवाद विचारबाट ओतप्रोत भएको मान्छे। मैले चाहिँ एउटा मात्र के प्रशिक्षण पाएँ भन्दा नेपालको समस्या भनेको वर्गीय समस्या हो। पुँजीपति वर्ग र सर्वहारा वर्गको यहाँ भएको ठुलो खाडल छ, त्यसलाई अन्त गर्न जरुरी छ, तब मात्र यो समाजले मुक्ति पाउँछ भन्ने कुराबाट म ओतप्रोत थिएँ। तर त्यत्रो लामो 2006 सालदेखि भएको कम्युनिस्ट आन्दोलन, 12 वर्ष भएको त्यो जनयुद्ध, 17,000 नेपालीहरूले प्राप्त गर्नुभएको त्यो शहादतको पछि पनि यहाँको परिणाम भनेको उस्ताको उस्तै रह्यो। हल्का चाहिँ व्यवस्था परिवर्तन भएको जस्तो महसुस त भयो, तर यहाँका उत्पीडित समुदायहरूले किन मुक्ति पाउन सकेनन् भन्ने कुरा मैले भित्रदेखि आफैमा प्रश्न उठाइरहन्थेँ। त्यस्तै क्रममा म थुप्रै ठाउँमा अब नेपालका राजनीतिक पार्टीहरू छन् होइन, सबैलाई मैले अध्ययन गरेँ, के हो त वास्तविक, किन चाहिँ यहाँका मान्छेहरू सिर्फ सत्तामा मात्रै पुग्न चाहन्छ, तर सत्तामा पुगिसकेपछि तल दबिएको वर्गको आवाज किन उठाउँदैन त भन्ने कुरालाई मैले अध्ययन गरेँ। अध्ययन गर्दै जाँदा मैले डाक्टर भीमराव अम्बेडकरको जीवन कहानीदेखि ल्याएर उहाँका वास्तविकतालाई अध्ययन गर्ने मौका पाएँ। त्यो मौका पाइसकेपछि नेपालमा थुप्रै अम्बेडकर विचार बोकेका साथीहरू हुनुहुँदैछ, देशव्यापी रूपमा लागिराख्नु भएको रहेछ। नेपालको राज्य सत्ताले यहाँको ब्राह्मणवादी एकल नस्लवादी वर्चस्वले हामीलाई कहिले पार्टीका मुद्दा लियो, कहिले जातिका मुद्दा लियो, कहिले तपाईँका चाहिँ सङ्घीय क्षेत्रीय मुद्दा लियो, लडाइराख्यो। अनि हामी पहाडमा बस्ने उत्पीडित समुदायलाई के भ्रम पारिरह्यो भन्दा मधेस भनेको त हाम्रो होइन, मधेस भनेको भारतबाट परिचालित एउटा टिम हो भनेर त्यो भ्रमित पार्यो। र केही मधेसवादी नेताहरूले पनि त्यस्ता खालका के अराजक अभिव्यक्ति दिनुभयो। तर मैले यो कुरालाई कहिले पनि स्वीकार्न सकेन र अध्ययन गर्ने क्रममा गएँ। अध्ययन गर्दै जाँदा तपाईँको यहाँ मधेसमा बस्ने, म त मधेस भन्न पनि रुचाउँदिनँ, म तराई भन्न रुचाउँछु। तराईमा बस्ने तराईवासीलाई विभेद गर्ने पहाडे ब्राह्मण होइन, यहीँको जात व्यवस्थामा आधारित समाज हो। यसलाई चाहिँ मैले अध्ययन गरेँ। अब तराईमा बस्ने जति पनि उत्पीडित समुदायहरूले के बुझ्न जरुरी छ भन्दा यो जात व्यवस्थामा आधारित जो समाज छ यो पहाडमा पनि छ। मधेस र पहाडको समस्या एउटै हो। हामी त्यो मधेस र पहाडी मुद्दालाई, त्यो मधेस र पहाडी मुद्दा भनेको त हामीलाई अल्झाइराख्ने, हामीलाई डाइभर्ट गर्ने एउटा बाटो हो। हामीलाई डाइभर्ट गर्ने, भोट ब्याङ्किङ बनाउने र सत्तामा जाने। सत्तामा गएपछि फेरि त्यही आफ्नै वर्चस्ववादी एकल नस्लवादी त्यो चिन्तनलाई हाबी बनाइराख्ने, हालीमुहाली गर्ने त्यही षड्यन्त्र मात्र हो। अब यो कुरालाई सबैले बुझ्न जरुरी छ। तराईमा बस्ने सबै तराईवासीले बुझ्न जरुरी छ। अब हाम्रो समस्या एउटै समस्या हो। हामी अब देशव्यापी रूपमा इमान्दार भएर लाग्नु जरुरी छ। यहाँ थुप्रै अब बोल्दै जाँदा मैले एउटा कुरा अरू पनि राख्न चाहेँ। यहाँ चाहिँ तपाईँको केही साथीहरूले अम्बेडकरवाद भनेर उफ्रिराख्नु भएको छ, होइन, अम्बेडकर विचारधारालाई फैलाउँछ भनेर लागिराख्नु भएको छ। ठिक छ, उहाँले जे गर्नुभएको छ आफ्नो तरिकाले सही गर्नुभयो होला। तर साथीहरूलाई म यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भन्दाखेरि साँच्चीकै मुक्ति चाहनुहुन्छ भने देखाउने दाँत र खाने दाँत फरक नराख्नुहोस्। त्यही दाँतले खानुहोस्, त्यही दाँतले देखाउनुहोस्, तब मात्रै मुक्ति सम्भावना छ। होइन भने यसरी चाहिँ परिवर्तन रूपान्तर हुने सम्भावना छैन। मैले अब यस्तो लकडाउनको बेलामा कतिपय साथीहरूले तपाईँ किन जाँदै हुनुहुन्छ, के काम छ त्यति टाढो गएर भन्ने प्रश्न पनि राख्नु भएको थियो। अनि मैले के भन्ने भन्दा मुक्तिको लागि, परिवर्तनको लागि कहिल्यै चाहिँ राम्रो समय र नराम्रो समय हुँदैन। जतिखेर पनि हामी अध्ययन गर्न सक्छौँ, जतिखेर पनि क्रान्ति गर्न सक्छौँ, सङ्घर्ष गर्न सक्छौँ। किनकि हजारौँ वर्षदेखि हामीले, हाम्रो पुर्खाले उत्पीडन भोगिरहेको छ। हिजोको दिनमा परम्परागत विभेद भोगिरहेको थियो। तपाईँ हामीलाई थाहा छ, परम्परागत विभेद भनेको तपाईँको चाहिँ हामीले नछोएको छोएको नखानु, हामीलाई चाहिँ मानव बस्तीमा, सवर्णहरूको बस्तीमा आउन नदिनु, हामीलाई चाहिँ एउटै खालको तपाईँको जात व्यवस्थामा आधारित व्यवसाय गर्न लगाउनु, हामीलाई शिक्षामा सामाजिक उसमा समावेश नगर्नु, हामीलाई पछि पारिराख्नु, थुप्रै खालका परम्परागत विभेदहरू थिए। अनि कतिपय साथीले के भन्छन् भन्दाखेरि यो परम्परागत विभेदको अन्त भइसकेको छ, नआत्तिनुहोस्, बिस्तारै सुधार हुन्छ। म यो कुरालाई मान्दिनँ। हिजोको त्यो परम्परागत विभेदले के गर्थ्यो त भन्दाखेरि म यस्तो समुदायको मान्छे हो, म चाहिँ टाढै बस्नुपर्छ भनेर हामीलाई त्यस्तो बुझाइ बुझ्न बाध्य बनाउँथ्यो। तर अहिले त प्रगतिशील विभेद भइरहेछ, हामीलाई थाहा छैन। हामी चाहिँ त्यो ब्राह्मणवादी चिन्तन बोकेको मान्छेले हामीलाई वर्गीय कुरा गरेर, राजनीतिक कुरा गरेर तपाईँ हामी एउटै हो भनिरहेछ, तर पनि थाहा नदिकन पछाडिबाट छुरा घोपिरहेछ। हामीले यो कुरालाई अध्ययन गर्ने मौकै भएको छैन। हामी के भन्छौँ भन्दा कोही काङ्ग्रेस हो भने, काङ्ग्रेसले बोल्यो भने अहिले तपाईँको नेपाली काङ्ग्रेसको पार्टीमा लागिरहेको उत्पीडित समुदाय, दलित समुदाय अथवा जनजाति समुदाय, आदिवासी समुदायलाई अथवा यहाँको चाहिँ ओबिसी पिछडा वर्ग हुनुहुन्छ, तराईमा बस्ने पिछडा वर्ग हुनुहुन्छ अनि अल्पसङ्ख्यक हुनुहुन्छ, उहाँहरूलाई तपाईँको यसरी जगडेको छ कि त्यो कम्युनिस्ट पार्टीमा लागेको उत्पीडित समुदायले काङ्ग्रेस पार्टीमा लागेको उत्पीडित समुदायलाई आफ्नो सोच्नै सकेन। उसलाई तपाईँको चाहिँ राजनीतिक विभेदमा चाहिँ फसाइरहेको छ। हामी त्यो मारमा फसेका छौँ, हामीले वास्तविक जान्ने प्रयास कहिले गरेनौँ। अब त्यो हुँदैन, अब त्यो हुँदैन साथी हो। अब चाहिँ के हुनुपर्छ भन्दाखेरि हामी जहाँ रहे पनि, जुन अवस्थामा रहे पनि हाम्रो मुद्दा भनेको एउटै हो, मुक्तिको मुद्दा। अब त्यो मुक्तिको निम्ति तपाईँ हामी इमान्दार भएर लाग्न जरुरी छ।